यदि हजुर पनि यो यति कुरा पनि थाहा पाएर पनि हजुर पनि कनेक्ट हुन्छ भने मसँग नजुडिँदा हुन्छ, मलाई आफ्नो भाइ नभन्दा हुन्छ, मलाई के लाग्दैन है। मलाई आफ्नो भाइ या बुहारी या मलाई आफ्नो छोरा मान्नुहुन्छ, छोरा नभन्दा हुन्छ हजुरले पनि यदि कनेक्टेड हुन्छ भने, इनकेस कुनैबाट मैले थाहा पाएँ भने यस्तो कुराहरू, किनकि मैले धेरै मान्छेहरूको अरू पनि यता कनेक्ट भएको मान्छेहरू पनि मैले देखिरहेको छु नयाँ थरीको त्यो होइन। प्लिज है, यो कुरा ध्यान राख्नु होला हजुरले। यति भन्दाखेरि नै हजुर बुझ्नुहुन्न भने पछि आफूले पछुताउने काम चाहिँ नगर्नु होला है।
हाँ, ट्रु ट्रु।
समयमै सबै कुराहरू थाहा भएर, समयमै सबै कुराहरू अगाडि आएर हजुर थाहा हुँदा पनि हजुर बेवकुफी गर्नुहुन्छ भने चाहिँ त्यसमा हजुरकै घाटा हो, मेरो।
आमाले जन्माएको छोरालाई हैन, आज त्यही छोरा माथि चाहिँ अदालतमा मुद्दा लगाउनु अनि फेरि त्यही आमाबाट जन्मेका नानु सिंह ठकुरीले चाहिँ आफ्नै जन्म दिने आमालाई चाहिँ व्यवस्था गर्नु, वास्ता नगर्नु भनेपछि त यतातिर आफूले जन्माएको सन्तान चाहिँ ले वास्ता गरेन भनेर चाहिँ दुःख पीडा पोख्नु, मिडियामा आएर चाहिँ हैन रोइला मचाउनु र आफ्नो आमाले जन्म दिएको आमालाई चाहिँ रुवाउने काम चाहिँ नानु सिंह ठकुरीले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ जनता र दर्शकहरूले चाहिँ त्यो नानु सिंहको आमाप्रति चाहिँ एउटा चाहिँ भन न सपोर्ट नगर्ने, ऊ पनि त आमा हो नि त।
हजुर, रोइला मच्याउनु। यो अहिले छ नि गणेश सर, यो आमा छोराको लडाइँले अहिले सामाजिक सञ्जाल तातिरहेको अवस्था छ। छोराले आमालाई अब म कानुनी बाटो रोज्दै हिँड्नेछु भनिरहेको छैन, छोराले चाहिँ मेरो आमालाई हजुरआमालाई नङ्ग्यायो भने मैले जानेको छु भनेर यहाँ एउटा कटाक्ष परिरहेको अवस्था छ भने अब नानु सिंहको 3-4वटा बिहे भयो भनेर सामाजिक सञ्जालमा तलतिर फोटोहरू आइरहेको छ। यो वास्तविकता के हो? यो जनतालाई किन भ्रम छरेर टिकटकमा किन यो रोइलो गरिरहेको छन्?
वास्तवमा भनौँ भने अहिले हाम्रो देशमा चाहिँ सतीले सरापेको देश जस्तै भयो क्या भन्नाले अहिले कलियुगको साँच्चीको अहिले झल्को चाहिँ अहिले प्रत्येक नेपाली जनतामा चाहिँ बास गरेको जस्तो लाग्यो मलाई। किनभने अहिले नहुने नहुने घटनाहरू घटिरहेछ। अब हेर्नुहोस् त, एउटा आमाले जन्माएको छोरालाई हैन, आज त्यही छोरा माथि चाहिँ अदालतमा मुद्दा लगाउनु अनि फेरि त्यही आमाबाट जन्मेका नानु सिंह ठकुरीले चाहिँ आफ्नै जन्म दिने आमालाई चाहिँ व्यवस्था गर्नु, वास्ता नगर्नु भनेपछि त यतातिर आफूले जन्माएको सन्तान चाहिँ ले वास्ता गरेन भनेर चाहिँ दुःख पीडा पोख्नु, मिडियामा आएर चाहिँ हैन रोइला मचाउनु र आफ्नो आमाले जन्म दिएको आमालाई चाहिँ रुवाउने काम चाहिँ नानु सिंह ठकुरीले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ जनता र दर्शकहरूले चाहिँ त्यो नानु सिंहको आमाप्रति चाहिँ एउटा चाहिँ भन न सपोर्ट नगर्ने, ऊ पनि त आमा हो नि त।
हजुर, रोइला मच्याउनु,
नानु सिंह ठकुरी त्यत्तिकै आकाशबाट झरेको होइन नि त, उसलाई पनि जन्म दिने आमा छ नि त। त्यो आमा को हो भन्दाखेरि आयुष सिंहको हजुरआमा।
हजुरआमा
अनि हेर्नुहोस् त, आयुष सिंहको हजुरआमालाई नानु सिंह ठकुरीले गाली गलोच गर्दाखेरि अहिले आयुष सिंह ठकुरीले आफ्नो हजुरआमाको लागि त ढाल बनेर अनि रक्षक बनेर चाहिँ आमाप्रति चाहिँ प्रतिकार गर्न बाध्यता भयो नि त। किनभने उसले बुझ्यो नि त असली आमा को हुँदो रहेछ, जन्म दिएर मात्रै हुँदैन रहेछ, कर्म दिनुपर्छ भनेर चाहिँ आयुषले बुझेर चाहिँ त्यो नानु सिंहको आमालाई हेर्नुहोस् त कति सपोर्ट गरिरहेछ भनेपछि यसमा चाहिँ महान आमा को रहेछ, नानु सिंह ठकुरी हो या नानु सिंह ठकुरीलाई जन्म दिने उसको आमा हो?
कर्म दिने ठुलो।
ल यसमा चाहिँ बुझ्नु पर्यो नेपाली जनताले।
तर यहाँनिर छ नि अलिकति गणेश सर, यहाँनिर अब एउटा पोडकास्टमै उहाँले बोल्नुभएको छ, मेरो बिहे भएको छैन, मलाई देखाइदियोस्, म बिहे भएको छ भने जान्छु भनिरहेको छ भने एकजना मल्ल के गरेको व्यक्तिसँग फोटो भिडियो, सिन्दुर हालेको, पोतो हालेको सबै भिडियोहरू फोटोहरू आइरहेको अवस्था छ।
हजुर,
अब यो सामाजिक सञ्जालमा यस्तो पनि आयो कि श्रीमानको भत्ता खानको निम्ति पनि यो काम चाहिँ यो एउटा जुन प्रहरीबाट आउने त्यो खानको निम्ति पनि त अब यस्तो रैला मचिएर बिहे गरे पनि बिहे नगरेको भनिरहेको छ भने म एउटा बुटिक चलाएर बसिरहेको व्यक्ति हुँ, म माथि प्रत्येक बार बार चाहिँ यस्तो भइरहेको छ भनिरहेको छ भने छोराको 3 तले घर छ, मलाई एउटा कोठा अटाएन भनेर छोरा जसलाई छोडेर गइसकेको छोराप्रतिको घरप्रति मोह, सम्पत्तिप्रतिको मोह आफैतिर देखिएको छ भनेर सामाजिक सञ्जालमा आइरहेको छ। यो के हो वास्तवमा?
वास्तवमा हेर्नु न, नानु सिंह ठकुरीले आफैले भन्दैछ आफ्नै होइन, म कुनै कमजोर अवस्थाको छुइनँ। ऊ बुटिक चलाउने एउटा महिला हुनुहुन्छ नि त, आयुष सिंहको ठकुरीको आमा हुनुहुन्छ होइन, जन्म दिने आमा हो, तर उहाँ चाहिँ एउटा कमजोर छैन होइन। उहाँले चाहिँ अब पुलिसमा पनि जागिर खानुभएको हो, देश विदेशमा काम गरेर पनि आउनुभएको हो होइन, उहाँ चाहिँ टिकटकमा भाइरल पनि हुनुभएको हो। तर यति सम्पूर्ण चिज प्राप्त हुँदा हुँदा पनि आज एउटा आफूले जन्माएको छोराले चाहिँ उसलाई चाहिँ हेरेन, एउटा कोठामा चाहिँ उसलाई घरमा चाहिँ त्यो छोराले कमाएको सम्पत्ति घरमा चाहिँ एउटा कोठा पनि उपलब्ध गराएन। आज मलाई छोराहरूले नि हैन, मेरो जन्म दिने आमाले, मेरो आफन्त नाताबातहरूले नि मलाई मेरो चाहिँ अब खेदो गरिरहेको छ, मैले 3-4वटा बिहा गरेँ रे यस्तो भनेर मलाई चाहिँ अहिले बालमा बस्दा पनि मलाई घरपट्टिले चाहिँ घरपट्टि साउले चाहिँ मलाई चाहिँ निकालिदिने त्यस्तो अवस्थाको वातावरण बनाइदिएको छ भनेर उसले आफैले पोखिरहेको छ नि मिडियामा आएर। भनेपछि आमा भएर एउटा छोराले चाहिँ अहिले आमालाई चाहिँ नङ्गा गर्ने त्यस्तो काम चाहिँ नानु सिंह ठकुरीले के गरेको थियो त? साँच्चीको यो जति पनि भिडियोहरू तपाईँले भन्नुभयो नि, कुनै व्यक्तिको चाहिँ फोटो राखेर चाहिँ सिन्दुर लगाएको बिहा गरेको फोटो चाहिँ भाइरल गरेको छ भनेर भने, यो भाइरल गर्ने व्यक्ति को? सायद कि उसले आफैले जन्माएको छोरा आयुष सिंह ठकुरीले गरेको हो कि या उसले नानु सिंह ठकुरीले नै आफैले पहिला भनौँ न अब घुमघाम गर्दाखेरि फोटो खिचेको फोटोलाई चाहिँ अब फेसबुकमा राख्ने, टिकटकमा राख्ने हैन, त्यसबारेमा चाहिँ जानकारी गराउने त कि नानु सिंह ठकुरीले आफैले राखेर आफैले भाइरल गरेको फोटोहरू चाहिँ आज जनताले दर्शकहरूले सबैले देखेपछि चाहिँ अब उसको छोरालाई असर पर्छ नि त। किनभने आमाले यस्तो यस्तो अब विधवा भएको आमाले चाहिँ मेरो लागि यति दुःख कष्ट गरेको रहेछ, आमाले चाहिँ आज आएर चाहिँ विभिन्न व्यक्तिहरूको फोटो राखेर चाहिँ भाइरल किन गरेको, पोस्ट किन गरेको भनेर त आमाप्रति चाहिँ एउटा क्वेसन गर्ने चाहिँ आयुष सिंहको त कर्तव्य हो नि। किनभने ऊ त छोरा हो नि त, भोलि छोराको पनि इमेजमा दाग लाग्छ। आमाले नराम्रो काम गर्यो भने छोराप्रति पनि नराम्रो असर पर्छ भने छोराले पनि नराम्रो काम गर्यो भने आमाप्रति चाहिँ नराम्रो असर पर्छ। यो त संसारको रीत हो हैन।
पर्छ। हजुर
जसले आमा छोराले दुवैले नराम्रो काम गर्यो भने त उनीहरू दुईजनालाई असर पर्ने हो नि त। यहाँ त हेर्नुहोस् त हजुर आमा मुछ्छ नि त, हेर्नुहोस् त हजुर आमाले चाहिँ नानु सिंह ठकुरीलाई जन्म दिएर पालन पोषण गरेर हैन एउटा चाहिँ आफ्नो खुट्टामा उभिने एउटा छोरीलाई बनायो।
हजुर
आज त्यही छोरी चाहिँ बिहा बन्धनमा बाँधिसकेपछि उसको भाग्यमा चाहिँ उसको श्रीमान बित्यो। श्रीमान बितेपछि उसले पुलिसको जागिर पनि छोड्यो। छोडेपछि उसलाई नानु सिंह ठकुरीले आफ्नै आयुष छोरालाई चाहिँ आफ्नै आमाको घरमा राखेर चाहिँ ऊ चाहिँ आफू एक्लै बनेर चाहिँ विदेशमा गयो। तर विदेश जानुपर्ने आवश्यकता मैले देखेन नानु सिंह ठकुरीलाई, किनभने आयुषलाई त्यहाँनिर नेपालमा चाहिँ रोजगारै नभएको अवस्थाले, खेलाउनु गाह्रो भएको अवस्थाले चाहिँ आयुष सिंहको भविष्यको लागि चाहिँ ऊ गएको जस्तो लागेन। ऊ चाहिँ आफ्नो जिम्मेवारीबाट चाहिँ मुक्त हुनुको लागि चाहिँ हजुरआमाकोमा राखेर हजुरआमाले पालन पोषण गरेर चाहिँ हुर्काएर बढायो नि त। यदि हजुरआमाले त्यस्तो पालन पोषण नगरेको भए, नानु सिंहले गरेको भए आज आफ्नै जन्म दिएको छोराले चाहिँ आमालाई किन धिक्कार थियो होला, किन हजुरआमाको पक्ष लड्थ्यो होला त? जसले बच्चालाई माया दिन्छ त्यो बच्चाले त त्यो आमा मान्छ नि, त्यसलाई नै आमा मान्छ नि त। यहाँ हेर्नुहोस् त कस्तो देख्यो भने अहिले चाहिँ यत्रो दिनसम्म काठमाडौँ आएको त ऊ नेपाल आएको त धेरै वर्ष भइसक्यो। यत्रो टिकटक लाइभमा चाहिँ पेजमा चाहिँ युट्युबमा फेसबुकमा चाहिँ भाइरल थियो ऊ, फुर्सदै थिएन उसको हैन। त्यसरी रमाइरहेको नानु सिंह ठकुरी एक्कासी आएर चाहिँ आज हेर्नुहोस् त छोरामाथि र हजुर आफूले आमा आफ्नै आमाको माथि चाहिँ मुद्दा हाल्यो उसले, छोरामाथि र आफ्नो आमामाथि चाहिँ नानु सिंह ठकुरीले मुद्दा हाल्यो। के यो नानु सिंह ठकुरीले सही गरेको, के उसले आमाको फर्ज निभाएको हो त?
छ नि। अब यही कुराहरूलाई हेरिराख्दाखेरि छ नि, अब छोरा पनि रैलो यसरी नै मुद्दा हाल्न मिल्छ भनेपछि अब प्रमाण बिना त मुद्दा पक्कै हुँदैन। अब त्यहाँ त केही अभद्र व्यवहार गरेको भनेको छ। आफ्नो आमालाई चाहिँ 5,000को त एउटा अब 5,000को रुम लिइदिन्छु, रुम भाडा तिर्दिन्छु म भनेर अपमान गरेको अवस्था पनि छ भनेर उहाँले अब मानव अधिकार हनन भयो त्यहाँ होइन अब भनेर देखिएको अवस्था छ। केही न केही त नभइकन त्यहाँ गरिन्न होला नि त फेरि यो।
सर्वप्रथम हामीले के बुझ्नुपर्छ भने नानु सिंह ठकुरीको आमा हुनुहुन्छ आयुषको, उसले के बुझ्नुपर्छ भने ऊ पहिलादेखि काठमाडौँ आउँदाखेरि बालमै बसिरहेको। हेर्नुहोस् आयुष सिंह पनि बालमा बस्दाखेरि, काठमाडौँ आएर बालमा बस्दाखेरि, टिकटकमा लाइभमा आउँदाखेरि नानु सिंह पनि उसको आयुष सिंहको आमा पनि बालमै डेरा गरी बसिरहेको हो किन?
हजुर हजुर
यत्रो वर्षसम्म चाहिँ आयुष बारेमा चाहिँ केही पनि चासो हैन, गुनासो, कमी कमजोरी मेरो छोराले गर्यो भनेर केही पनि उहाँ चाहिँ छोरा आयुषमाथि चाहिँ त्यो गुनासो पोखेन र मिडियामा पनि आएर चाहिँ त्यो मगरमच्छको आँसु चुहाएन उसले, नानु सिंह ठकुरीले। जब आयुषले त यो 2 वर्ष त भयो हैन, टिकटकमा एकैचोटि वात्त भाइरल भएर त्यो गीत पाएर चाहिँ उसले रातका रात पैसा कमाएर चाहिँ एकैचोटि 3-4 करोडको त 4-5 करोडको त बङ्गला जस्तै घरै खडा गरिदिएपछि अनि त्यसपछि नानु सिंह ठकुरीको चाहिँ आँखा चाहिँ मा चाहिँ एउटा लालच जन्मले क्या।
हजुर
अब हेर्नुहोस् त्यो नानु सिंह ठकुरीले आयुषलाई यो 6 महिनाको 1 वर्षको अगाडि त्यत्रो नानु सिंह ठकुरीको कारणले गर्दाखेरि र उसको बुहारी एलिजामाथि चाहिँ कति प्रहार भयो, यहाँसम्म कि आयुष र एलिजाको डिभोर्स हैन डिभोर्स हुने जस्तै बिहा त गरेको थिएन, डिभोर्स हुने जस्तै अवस्था आएको थियो, छुट्ने जस्तै अवस्था भइसक्यो। एलिजा जावादले चाहिँ त्यो आयुषलाई चाहिँ छोडेर पनि नेपाल छोडेर कहिले आउँदिनँ भनेर चाहिँ आफ्नो पाकिस्तान होइन दुबई गयो। तर आयुष चाहिँ यहाँ चाहिँ पानी बिनाको माछा भएर एक्लो भएर हेर्नुहोस् त्यो घरमा चाहिँ होइन, त्यो घरमा चाहिँ तर्पी तर्पी बस्नुपर्ने अवस्था पनि एउटा जन्म दिएको आमाले जे जस्तो भए पनि मेरो छोरा हो, मेरो रगत हो, मेरो ढुकढुकी हो भनेर चाहिँ त्यतिखेर आमाले चाहिँ आयुष एक्लै हुँदाखेरि चाहिँ आमाले किन माया ममता दिनु सकेन, किन सपोर्ट गर्नु सकेन?
हजुर,
त्यो आमा हेर्नु अगाडि हुँदा हुँदा पनि तर आयुषले चाहिँ त्यो एक्लैपन भएको अवस्थामा चाहिँ आमाको माया त्यहाँ पनि पाएन। आयुषले एक्लै सङ्घर्ष गर्यो, के के गर्दा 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 त्यो चाहिँ लफडाहरू मिल्यो लास्टमा। अनि आयुष एलिजा पनि आफ्नो विदेशबाट चाहिँ नेपाल आएर चाहिँ यिनीहरूले कोर्ट म्यारेज गरेर बिहा गरेर अहिले 2-3 महिना मात्रै भएको थियो, 1 महिना 1.5 महिना 2 महिनाको हालमा हेर्नुहोस् त फेरि आमाले चाहिँ आयुषले चाहिँ म माथि चाहिँ के अरे चरित्र हत्या गर्ने, मलाई चाहिँ घरपट्टिमा चाहिँ बस्ने नसक्ने अवस्था बनाइदियो, मलाई 5000को भाडा तिरेर दिन्छु भनेर त्यसरी कुरा राख्यो।
अन्याय भयो, घरबेटीको सामु अपहेलना भयो भनिरहेको छ नि त।
घरपट्टिको सामने अपहेलना भयो भनेर चाहिँ जुन अहिले मिडियामा आएर चाहिँ त्यो मगरमच्छका आँसु चुहाएर चाहिँ छोराप्रति आक्रोश पोखिरहेछ। आखिरमा आक्रोश पोखेको छोराको बदनामी भनेको आमाको बदनामी हो कि होइन भन्नुहोस् त?
यहाँ त सबैको बदनामी हो नि।
अनि
आमालाई यहाँ सुन्नुहोस् त, आमालाई म 5000 तिरिदिन्छु भनेर त्यत्रो 3 तलेको घरमा एउटा कोठा दिन नसक्ने छोरा कस्तो छोरा भनेर आइरहेको छ क्या। फेरि
हो त्यस्तो भन्नुभन्दा अगाडि जब आमा छोराको मन पेटै मिलेको छैन,
बुहारीले मिल्न दिएन त्यहाँनिर भन्ने कुरा आयो।
बुहारीको कुरै छोड्नुहोस् न,
हेर्नुहोस् न, योभन्दा अगाडिको बर्थडेमा पनि छोरालाई सब भेट्न दिएन भनिसकेपछि सामाजिक सञ्जालमा भाँडभैलो भएर ऊ एलिजे दुबई पुगेका हुन्, दुबई पुगेका थिइन्।
त्यतिखेर नानु सिंह ठकुरीले बर्थडेमा आउनु दिएन, त्यतिखेर आएन भनेर त्यसरी मिडियामा चाहिँ मगरमच्छका आँसु बगाएर चाहिँ किन मिडियामा आएन त, किन गुनासो पोखेन त? त्यतिखेर पनि त बालमा बस्थ्यो नि त, नानु सिंह ठकुरी त बालमा बस्थ्यो नि त। अनि त्यतिखेर घरपट्टिले चाहिँ माया गरेर राखिराख्ने, अहिले चाहिँ 5000 मलाई चाहिँ कोठा बाल तिर्छु भन्दाखेरि अहिले घरपट्टिले मलाई त्यो घरमा बस्नु दिएन, मलाई कुनै घरले पनि दुईवटा तिनवटा कुन लोग्नेसँग बस्ने हो भनेर चाहिँ घरपट्टिले त्यस्तो ताना हानेर चाहिँ अहिले मलाई चाहिँ त्यो बालमा बस्ने पनि त्यस्तो हैसियत बनाएन, मलाई त्यो घरपट्टिले पनि बालमा राखेन भनेर अहिले चाहिँ रोई कराई मिडियामा आइरहेछ नि। त्यो आउनु भनेको के भने एउटा चाहिँ आफ्नै जन्मेको सन्तानलाई चाहिँ ध्वस्त पार्नु हो।
हजुर
भोलि यो कारणले आमाको कारणले मिडियामा आएर जुन आयुष र एलिजाको जिन्दगी परिवार जिन्दगीमा चाहिँ खुसियालीमा चाहिँ जुन ध्वस्त गर्ने काम होइन, जो आयुष चाहिँ भोलि यो आमाको कारणले चाहिँ होइन केही बिग्रेर गयो भने, यो उसको मानसिक तनावले गर्दाखेरि ऊ डिप्रेसनमा गयो भने भोलि यसको जिम्मेवारी कसले लिन्छ? यसको त आरोप त सबै आमालाई लाग्छ। किनभने आमा यदि जिम्मेवारी आमा हो भने छोराछोरीको खुसीको लागि त आमाले त आफ्नो खुसी त बलिदान दिनुपर्ने हो नि त, त्याग्ने हो नि त। आज हेर्नुहोस् कति आमाहरूले चाहिँ आफ्नो सन्तानको लागि चाहिँ खुसी त्यागहरू गरेको छ नि त। अहिले पनि कति आमाहरू त्यस्ता महानहरू आमाहरू छन् छोराको लागि होइन अन्तिम समयसम्म पनि छोराको इच्छाको लागि चाहिँ ऊ छोराबाट पनि अलग्गै बस्नु पनि तयार भएको आमाहरू छन् त, अहिले पनि जीवितै छन्, हो कि होइन? कति आमाहरू हेर्नुहोस् आफ्नो छोराछोरीको बुहारीको खुसीको लागि वृद्ध आश्रममा बसिरहेछ।
हजुर,
के उसलाई त्यो आमालाई चाहिँ छोराछोरीसँग बुहारीसँग बस्नु मन छैन? त्यसले कुनै पनि मिडियामा आएर चाहिँ मलाई छोराछोरी बुहारीले चाहिँ यसरी हेलना गर्यो, घरबाट निकाल्यो भनेर कुनै अदालतमा मुद्दा गरेको छ त्यो आमाहरूले बुवाहरूले? तर यहाँ हेर्नुहोस् त, एउटा चाहिँ जो कि देश खाएर शेष भइसकेका नानु सिंह ठकुरी चाहिँ आफ्नै छोराले प्रगति गरेकोमा चाहिँ हेर्नुहोस् त आज नदेख्नु चाहेर चाहिँ अदालतमा आयुषलाई फसाउनुको लागि चाहिँ मानहानि गर्यो, अपमान गरेर मलाई घर बालमा बस्ने पनि त्यो हैसियतको त्यो वातावरण भएन रे भनेर चाहिँ आफ्नै छोरा आफ्नै जन्म दिने आमालाई चाहिँ बेइज्जत गर्ने कोसिस गरिरहेको छ।
तर त्यहाँनिर हेर्नुहोस् न, आमालाई पनि सुन्नुहोस् न, यहाँ सुन्नुहोस् है, देख्न नचाहेको।
अनि त्यस्तो बेइज्जत गर्ने आमालाई चाहिँ के अहिले जनताहरूले दर्शकहरूले चाहिँ सपोर्ट गर्दा राम्रो हुन्छ त? म यही सोध्न चाहन्छु उहाँको के अरे नानी सिंह ठकुरीको जति पनि दर्शकहरू छन् उसले पनि त कसैको कोखबाट जन्म लिएको हो, त्यो कोखलाई चाहिँ आज बदनाम गर्ने काम चाहिँ नानु सिंह ठकुरीले आमा भएर गरे कि गरेन? आज आफ्नै आमालाई चाहिँ किन बदनाम गर्यो त उसले?
तर यहाँ सर, यहाँनिर के हुन्छ भने यहाँनिर हेर्नु न, आगो नठोसिकन भन्छ नि, आगो पनि नठोसिकन बल्दैन भन्छ क्या होइन।
हो सही कुरा हो,
जस्तै त्यहाँनिर आमाले मात्रै त्यत्तिको दोष त लगाएनन् होला, त्यहाँ दालमा कुच त काला हे भन्छ होइन।
काला है
त्यहाँ दुईजनाकै खडबड नभइकन कसैले पनि आफ्नो छोरालाई सिधै बसिरहेको अब साँपलाई त कसैले पनि चलाउन जानेन नि त होइन। साँपले पनि सिधै आएर टोक्दैन, साँपलाई दखल नगरिकन होइन।
टोक्दैन, त्यो त सही हो। हो
अब त्यहाँ नानु सिंह भन्छन् छोराले मेरो अपमान गर्यो, आफ्नै आमाको बेइज्जत गर्यो, आफ्नै आमाको अब एउटा उसलाई चाहिँ के भन्छ निक्लेको ठाउँलाई पनि बेइज्जत गर्यो भनेर आमा एकतिर गरिरहेको छ।
अब अर्को छोरा भन्छ मेरो आमाले मलाई यस्तो गर्यो भनेर छोरा गरिरहेको छ। एउटा छोराले आमा सम्हाल्न नसक्ने, आमाले छोरा नसम्हाल्न नसक्ने हो र भने 9 महिनासम्म कोखमा राखेर दिन रात नभनिकन त्यहाँ घाँस बाँस कपासदेखि लिएर हरेक कुरा बारेर छोरालाई त जन्माउने काम त आयुषले त गरी आमा चाहिँ नानु सिंहले गरेका हुन्। अब 9 धारा दुधको धारा त छोराले तिर्नुपर्ने अवस्था होला। ल एकछिनको लागि मानौ आमा गई गुज्रेकै भयो होला होइन, आमा कति सानजनासँग अब उसको नि लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमै श्रीमान गुमाएको अवस्थामा त्यहाँको परिस्थिति र केले गर्दाखेरि अनेक उसले गर्दाखेरि विदेशी नै पऱ्यो होला होइन, विदेशीको कुरा गरेको छ, मैले छोरालाई होस्टेल राखेर पैसा तिरेको कुरा गरेको छ। अनि छोरो जुन ठाउँमा लायक बनायो, लक्का जवान बनायो, अनि त्यसपछि लगेर अहिले चाहिँ भिरबाट लात्ताले हानेर फाला जस्तो त छोराले गर्यो भनेर आमाको गुनासो छ त्यहाँ।
तपाईँले कुरा राख्नुभएको म पनि यसमा समर्थन जनाउँछु, किनभने म पनि सत्यको पक्षमा नै म उभिन्छु जहिले पनि। मलाई यहाँ के लाग्यो भने आयुषले पनि आमालाई ठुक्राएको होइन। हेर्नुहोस्, आयुषले पहिला पनि आमाको विषयमा चाहिँ मेरो मम्मीले मलाई दुःख सुख गर्नुभयो भनेर टिकटक लाइफमा आएर मेरो फोटो छातीमा राखेर बस्ने आयुष होइन सिंह ठकुरी आज 81 आमाको करतुत देखेर आयुष चाहिँ मिडियामा आउनु पऱ्यो नि त।
हजुर, मेरो आमाको फोटो भनेर छातीमा राखेको छ।
तर आमाले यति पनि छोराले कमी कमजोरी गरेकोलाई चाहिँ गल्तीको चाहिँ माफ गर्नु नसक्ने त्यस्तो पनि आमा आमा हुन्छ के? आयुष सिंह ठकुरीले कहिले पनि मिडियामा आएर चाहिँ आमाको चाहिँ खिलाफ आमालाई बदनाम गर्ने काम चाहिँ आयुष सिंह ठकुरीले गरेको छ? कुनै भिडियो देखाउन सक्नुहुन्छ? आज हेर्नुहोस् त, छोराको लागि, छोरालाई बदनाम गर्नुको लागि आयुष सिंहको ठकुरी, नानु सिंह ठकुरी आमाले चाहिँ मिडियामा आएर चाहिँ रोइ भाइलो गरेर चाहिँ छोराले चाहिँ मलाई अपमान गर्यो। छोराले मात्रै होइन, उसलाई जन्म दिने आमा नानु सिंह ठकुरीको आमालाई पनि, जुन कि आयुषको हजुर आमालाई पनि बदनाम र उसको आफ्नो मामा आफ्नै दाजुभाइको छोराछोरी दाजुभाइले पनि सबले मलाई चाहिँ होइन घरको न घाटको बनायो, मेरो खेदो गर्यो, मेरो बदनाम गर्यो, म बाध्यताले आएर चाहिँ कानुनीको सहारा लिनु पर्यो भनेर चाहिँ एउटा नानु सिंह ठकुरीले चाहिँ आफ्नै जन्म दिने आमालाई र आफ्नै आमाबाट जन्मेका नानु सिंहको दाजुभाइहरूलाई पनि बदनाम गर्ने काम गरेर आफूले पैदा गरेको आयुष सिंह ठकुरीको पनि र बुहारीको पनि बदनाम गर्ने काम चाहिँ मिडियामा आएर बोल्नुपर्ने चाहिँ यो नानु सिंहलाई चाहिँ यो सुहाउँथ्यो? एउटा आमा जिम्मेवारी आमा भएको त्यसरी आफ्नो परिवार आफ्नो खानदानलाई नि मिडियामा आएर चाहिँ इज्जतको धज्जिया उडाउन सक्थ्यो कुनै आमाले? आजसम्म पनि हेर्न, कुनै पनि आमाले आफ्नो परिवार सन्तानकै नै आमाले कुनै पनि यस्तो मिडियामा आएर चाहिँ बदनाम गर्ने कुनै पनि आमाले गरेको तपाईँले अहिलेसम्म यस्तो प्रमाणहरू छ, सबुतहरू छ तपाईँसँग? कुनै फेला परेको छ? कहिले पनि आमाले अरूसँग लिँदैन क्या। आमाले चाहिँ, सच्चा आमाले चाहिँ बरु आफू आफ्नो भएको सबै धन सम्पत्ति मनहरू सबै त्याग गर्छ क्या, छोराछोरीको लागि निछार गरिदिन्छ। तर यहाँ नानु सिंह ठकुरीले त्यो पढाएर ल ठिक छ, आयुषलाई पढाउने खर्च पठाएर ल बुलेट बाइक किनिदियो रे ल ठिक छ, अरू त्योभन्दा बढी के गर्यो भन्नुहोस् त? माया दिनु सक्यो?
जन्म दियो नि, जन्म दियो, 9 धारा 9 धारा
जन्म दिने बित्तिकमै ऊ जन्म दिने बित्तिकमै आमाको दर्जा पाउँछ उसले? आज त्यस्तो महिला यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, ठिक छ, म तपाईँलाई अब यो कुरामा आउँदैछु।
पाइँदैन त सर, यहाँ पाइँदैन त, यहाँ पाइन्छ।
जन्म दिने बित्तिकमै आमाको दर्जा पाउँछ भने त्यो आमा भन्ने व्यक्तिलाई तपाईँ कुन रूपमा हेर्नुहुन्छ कि जो जन्म दिएर चाहिँ लाचार छोडिदियो? कति शिशुहरू त सडकमा नखानु पाएर, आमाको माया ममता नपाएर मरेका छन्, जिउँदै मरेका छन्। त्यस्तो आमालाई तपाईँ के भन्नुहुन्छ? महान भन्नुहुन्छ? हँ, त्यस्तो आमालाई महान भन्नुहुन्छ?
आमाले जन्म दिएको त नि त, जन्म दिनु ठुलो कि तपाईँलाई कर्म दिनु ठुलो?
जन्म त कुकुरको बच्चा कुकुरले पनि दिन्छ, कुकुरले कति आफ्नो बच्चाहरूलाई माया गर्छ, छाउरालाई कति माया गर्छ भने एउटा मान्छे भएर चाहिँ एउटा जन्म दिएर चाहिँ कर्म दिनु नसक्ने त्यो पनि आमा हुन्छ? त्यो कहिले पनि आमा हुँदैन।
होस्टेल राखेर पढाएको छ नि, होस्टेल राखेर पढाएको छ, बाइक बुलेट बाइक किनिदिएको छ त, त्यो कर्म गरेको होइन उसले।
हेर्नुहोस्, तपाईँलाई भन्छु,
पैसा नभइकन तपाईँ चल्छ यहाँ हेर्नुहोस् त, पैसा नभइकन चल्छ? उसले त पैसा कमाएर दिएको छ त, उसलाई छोरोलाई होस्टेल राखेर सुन्नुहोस्, होस्टेल राखेर पढाउने खर्च त उसले जुटाएकै छन् नि त।
ए त्यो तपाईँ गलत फेमीमा हुनुहुन्छ। तपाईँ हजुरआमाले गरेको होस्टेलमा राखेर पढाएको सबै उसले चाहिँ पालन पोषण गरेको हजुरआमाले हो। तर यहाँ नानु सिंह ठकुरीले यसरी नै पालन पोषण र होस्टेलमा राखेर सुरुदेखि लिएर अन्तिमसम्म पढाएको भए उसको आयुष सिंहको ठकुरीको चाहिँ इच्छा पुरा गरिदिएको भए नि आज आयुष सिंह ठकुरी पनि त अनपढ गवार होइन कि आफ्नो आमाले त्यत्रो मेहनत गरेर त्यत्रो हुर्काएर बढाएर पढाएकोलाई चाहिँ त्यत्तिकै अहिले घरबार हुने बित्तिकै आमालाई चाहिँ त्यसरी बदनाम गर्ने चाहिँ काम चाहिँ आयुषबाट हुँदैन थियो, गर्दा पनि गर्दैन। यो सबै आरोप हो। नानु सिंह ठकुरीले त्यसरी छोरालाई चाहिँ त्यसरी आमाले त्यो जुन कर्तव्य दिनु पर्थ्यो, माया गर्नु पर्थ्यो, त्यो माया नपाएको कारणले गर्दाखेरि आज हजुरआमालाई चाहिँ माया ममता दिइरहेछ। किन दियो? आमा भन्दा त हजुरआमा ठुलो होइन नि त, आयुषको लागि त आमा ठुलो थियो नि त, हजुरआमा त पछिको हो नि त। तर हजुरआमाको लागि आयुषले त जी जानिदिन्छ। हजुरआमाको विरुद्धमा चाहिँ जुन उसको आमाले खिलाफ नारा त्यो झुटो लालछना लाग्यो, त्यसमा चाहिँ अहिले आयुष कति आक्रोशित छ। आफ्नो आमालाई बरु वास्तव आफ्नै जन्म दिने आमाले बनाएको बनाएन, आज हेर्नुहोस् त आयुषको हालत कुन अवस्था छ। आज सम्पन्न भएर पनि एउटा स्वर्ग जस्तै घर परिवारमा उसको छोरा हैन आफ्नो बुढीसँग बिताइरहेको काममा व्यस्त भएका आयुष आज अदालतको कोर्ट कचहरीमा चाहिँ धाउनु पर्ने अवस्था गरिदियो। आज हेर्नुहोस् त दुनियाँको अगाडि चाहिँ समाजमा चाहिँ तेरा आमाले चाहिँ तेरै छोराको खिलाफ चाहिँ मुद्दा हाल्यो। आज यो चाहिँ आमालाई तैँले नराम्रो भनिस् भनेर चाहिँ आमाले तेरो खिलाफ चाहिँ अदालत मुद्दा पुलिस चौकी गरेर चाहिँ आज तेरो बदनाम गरिदियो, भएको इज्जत पनि पानीमा मिलाइदियो भनेर आयुषलाई कति त्यसरी कमेन्ट आइरहेछ। आज कति बदनामको सहनु परेको अवस्था छ भने एउटा जन्म दिएको आमाले छोराको खुसीमा यसरी पानी फिर्तने काम गर्छ, त्यस्तो आमालाई चाहिँ आमा भनिन्छ? त्यस्तो आमालाई आमा भनिँदैन। मेरो नजरमा, मेरो विचारमा आमालाई, त्यस्तो आमालाई म आमा भन्छु, मान सम्मान दिन्छु, जसले कि छोराका लागि अहिलेसम्म पनि अहिलेको आमाले पनि त्याग गरेको छ, आफ्नो खुसी त्यागेको छ, लुटाइदिएको छ छोराछोरीको लागि। त्यस्तो आमा महान हुन्छ। धरती आमा त्यतिकै धरती आमा हुँदैन। हरेक पीडा कष्ट दुःख सहर नि बसेकोलाई चाहिँ आमालाई चाहिँ धरती आमा भन्छ, माता दुर्गा भन्छ। यो खुबी हुनु पर्यो। अहिलेको यो आयुषको मम्मीमा पनि यो खुबी छ। यदि खुबी भएको भए जति पनि दुःख कष्ट पीडा भोगे तापनि ऊ आफ्नो मनमा छातीमा लुकाएर बस्नु पर्थ्यो। आखिर कसले किचड उचालेर आफ्नै आफू नै कोखबाट जन्मेको आयुष सिंहले हो नि, आफ्नै छोराले आफ्नो छोराको बदनाम गर्नु भनेको म आमाको पनि जन्म दिनेको पनि अपमान हो भनेर चाहिँ नानु सिंह ठकुरीले किन यो कुरा बुझेन? किन मिडियामा आएर चाहिँ त्यो मगरमच्छको आँसु चुहाएर चाहिँ त्यो छोरालाई पनि बदनाम गर्यो, आफूले जन्माएको कोखको पनि बदनाम गर्ने काम त नानु सिंह ठकुरीले गरेछ हो। यस्तो आमालाई चाहिँ हामीले चाहिँ आमा मान्नु हुँदैन।
भनेपछि अब आमालाई आमा नमानिकन के मान्ने त अब सर? ल भन्नुहोस् तपाईँ आफै, अब आमालाई के मान्ने, छोरालाई के मान्ने, हामीले के बुझ्ने यसबाट?
यसबाट के भने जसले कर्तव्य गर्छ, जसले छोराछोरीको भविष्य उज्जवलमाथि चाहिँ आफ्नो योगदान दिन्छ, परिश्रम गर्छ, जो छोरामाथि विश्वास गर्छ हैन, छोराले आमामाथि विश्वास गर्छ, एउटा आमा र छोराको चाहिँ एउटा नाता चाहिँ भगवानको नाता हो हैन। आमा छोराको पवित्र नातालाई चाहिँ कायम राख्ने चाहिँ त्यस्तो आमालाई चाहिँ महान आमालाई चाहिँ म आमा भन्छु। त्यो आमाले चाहिँ आफ्नो छोराको र आमाको पवित्र रिस्तालाई चाहिँ बदनाम गर्ने कोसिस गर्छ भने त्यो आमा आमा हुँदैन। यदि नै त्यस्तोलाई पनि आमा हो भन्ने भए यहाँ नेपालमा त्यत्रो आमाले अपराध गरेर जेलमा गइरहेछ, थुनामा थुनिरहेछ, सजाय पाइरहेछ हैन। हत्याको छोराकै आफ्नै जन्म दिएको छोराको हत्या गरेका आमाहरू अहिले पनि जेलमा छ। त्यस्तो आमालाई के तपाईँ महान आमा भन्नुहुन्छ? यदि महान आमा भन्नुहुन्छ भने उसलाई सजाय किन दियो? कानुनले उसलाई किन सजाय दियो? सजायको भागीदार किन बन्यो त आमा? त्यो पनि त क्वेसनको कुरा आउँछ नि।
भनेपछि यिनीहरूको मगरमच्छको आँसु, छोरा पनि मगरमच्छको आँसु चुहाउने, आमा पनि मगरमच्छको आँसु चुहाउने, अब जनताले चाहिँ के बुझ्ने
हो? जनताले सहीलाई बुझ्ने क्या, गलतलाई चाहिँ हामीले चाहिँ सुधार्नेतिर लाग्ने। अब यस्तो गलत काम चाहिँ कुनैबाट आमाबाट पनि नहोस्, छोराबाट पनि नहोस्। यो आमा छोराको नाता भनेको पवित्र रिस्ता हो, नाता हो, यसलाई चाहिँ बदनाम गर्ने काम नगरोस्। आज हेर्नुहोस् त यो आमा छोराको आयुष र नानी सिंह ठकुरीको कारणले गर्दाखेरि आज त्यो घर घरमा आमा र छोराको पनि अब यसमा पनि दरार आउने अवस्था छ। हेर्नुहोस् त त्यत्रो माया मिलेर बसेका ती घर परिवारहरू, नानु सिंहको मात्रै यो नेपालमा चाहिँ ऊ मात्रै एकलोटी आमा होइन नि त हैन, अरू पनि त छिमेकीहरू छन् हैन।
हजुर
नेपाल अधिराज्यमा त्यत्रो आमाहरू छन्, बुवाहरू छन्, छोराहरू छन्। उनीहरूको यो कारणले गर्दा, नानु सिंहको कारणले र यो आयुषको कारणले गर्दाखेरि त्यो स्वर्ग जस्तै घरमा आमा छोराको नाता बनेर घर परिवार चलेको भोलि त्यसमा पनि दरार नआउला भन्ने छैन। यसलाई चाहिँ रोक्ने कोसिस गर्नुपर्छ हामीले, किनभने आज यही देखादेखीले बरु त्यो आमा छोराको पवित्र नातामा त्यहाँ पनि झगडा भात भैलो होला कि भन्ने पनि मलाई शङ्का लागिछ। त्यस कारणले राम्रोको साथ दिनु क्या, राम्रोको हामीले मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ। आमा जन्म दिने बित्तिकै आमा हुँदैन, कर्म पनि दिनुपर्छ। यो चाहिँ ज्ञान चाहिँ प्रत्येक दर्शकहरूको र जनताहरूमा हुनु पर्यो क्या, चेतना हुनु पर्यो।
हस्, समय दिनु धन्यवाद।
हस् त, धन्यवाद।